फर्सट सङ्ख्या 509 रहेको छ र 358 मात्रै फर्सट हुन बाँकी छ। यसमा सबै खालका मुद्दाहरू पर्दछ। अब यसमा यो जघन्य, गम्भीर लगायत अन्य विभिन्न कसुरहरूको सन्दर्भमा कुरा गर्दा अब लागु औषध सम्बन्धी मुद्दाहरू बढी दर्ता भएको पाइएको छ, जसमा 186 लागु औषध सम्बन्धी मुद्दा दर्ता भएको छ भने अभद्र व्यवहारमा पनि विभिन्न प्रहरी प्रतिवेदन र लगायत अन्य व्यक्ति व्यक्तिबिच उहाँहरू दिएको जाहेरी अनुसार 152वटा मुद्दा दर्ता भएको छ। त्यसै गरी आत्महत्या सम्बन्धमा पनि मुद्दा दर्ता हुन्छ नै, 2 वर्ष मुद्दा हुन्छ यो, यसमा पनि 106वटा मुद्दा दर्ता भएको छ। ब्याङ्किङ कसुर सम्बन्धी छ 81वटा, त्यसै गरी चोरी सम्बन्धी कसुरहरू छ। यो सबै चाहिँ अन्य जिल्ला प्रहरी कार्यालय तथा मातहत मुद्दा चल्ने युनिटको समेत कुरा हो र अन्य 5वटा युनिटहरूमा मुद्दा चल्दछ। अनि चोरी सम्बन्धी कसुरहरू छ, त्यसै गरी भवितव्य ज्यान भएको कुरा छ भने हामीसँग जुवा सम्बन्धी पनि यसपालि मुद्दा छ, त्यसमा जम्मा 22वटा मुद्दा दर्ता भएको थियो। र अन्य ठगीहरू सम्बन्धी पनि छ, ठगी विभिन्न खालको ब्याङ्किङ सम्बन्धी ठगी र अन्य एक व्यक्तिले अर्को व्यक्तिलाई यो कफलतमा पारेर चाहिँ झुक्यानमा पारेर रकम लिएको अनि त्यो काम नगरिदिएको अथवा अन्य ठगी टाइपको चाहिँ यसमा पर्दछ। अनि फुटकर सम्बन्धी 41वटा, बहुविवाह सम्बन्धी 12वटा, जबरजस्ती करणी उद्योग चाहिँ 5वटा छ, जबरजस्ती करणी सम्बन्धीको 32वटा मुद्दा र सवारी जान सम्बन्धी 27वटा, ग्रामीण उद्योग सम्बन्धी 22वटा छ र कर्तव्य ज्ञान सम्बन्धी 3वटा मुद्दा मात्रै दर्ता भएको छ यो 5 वर्षमा। र सवारी अङ्गभङ्गमा 3वटा मुद्दा दर्ता भएको छ। र अन्य विभिन्न खालको चाहिँ 907वटा मुद्दा दर्ता भएको कुराहरू निवेदन गर्न चाहन्छु। यो मैले यो अभद्र व्यवहार सम्बन्धी मुद्दा 152वटामा अलिकति केही युवाहरू चाहिँ गलत क्रियाकलापमा लागेको कारणले हामीले प्रहरी प्रतिबन्धको मुद्दा चलाएको पनि पर्दछ र केही चाहिँ घरमा झगडा भएको अवस्थामा पनि श्रीमानले श्रीमतीको विरुद्धमा दिने, जस्तै कहिलेकाहीँ आमाले पनि छोराको विरुद्धमा चाहिँ अभद्र व्यवहार मुद्दा दिएको समेत यसमा पाइन्छ। मानिस पक्राउ 207जना गरिसकेपछि 203जना विभिन्न कारणले भरुटीमा छुटे तापनि 4जना चाहिँ अझै पनि हिरासतमा रहेको पाइन्छ। ठाडो उजुरीतर्फ पनि धेरै, ठाडो उजुरी भन्नु न साधारण निवेदन शाखा भन्छ, त्यहाँ पनि 2995वटा उजुरीहरू दर्ता भएका थिए भने एउटा चाहिँ फर्सट हुन बाँकी छ। जिल्ला प्रशासन कार्यालय मार्फत पनि उजुरीहरूको सङ्ख्या यहाँहरूमा आउँछ। 148वटा आएकोमा फर्सट 148 छ, बाँकी कुनै पनि छैन। विशेष गरी अब यहाँ लागु औषधको सन्दर्भमा हामी धेरै कुरा गर्छौँ। लागु औषध हब भयो, लागु औषध धेरै भित्रिन्छ, त्यसको मुद्दा अथवा ओसार पसार हुन्छ र युजरले युज गर्छन् भन्ने सन्दर्भमा 22-83मा जम्मा मुद्दा सङ्ख्या 186 हुँदै गर्दा पक्राउ सङ्ख्या चाहिँ पुरुष 193 र महिला 98वटा, त्यतिजना यो सङ्ख्या चाहिँ पक्राउ परेको अवस्था। र लागु औषध बरामदतर्फ पनि 590 ग्राम भन्दा बढी 590 ग्राम लागु औषध बरामद भएको छ। यो वर्षमा अलिक बरामद बढी बरामद भएको देखिन्छ र सप्लाई बढी हुन आँटेको हामी नियन्त्रण दिएको अवस्था हो। र अन्यको हकमा चरेस पनि यहाँ यताबाट आउने गरेको 8 केजी बरामद भएको, गाँजा 5 केजी, एम्पुलहरू र ट्याब्लेटहरू पनि बरामद भएको छ। प्रहरी सक्रिय भएको कारणले अलिक यो बरामदीमा चाहिँ बढोत्तरी भएको पाइन्छ। फैसला कार्यान्वयनतर्फ यहाँलाई निवेदन गर्नुपर्दाखेरि फैसला कार्यान्वयनमा अब 778जनाको चाहिँ हामीसँग डाटा थियो भन्दाखेरि लगत थियो, अदालतबाट आएको लगत। अब अदालतबाट आएको प्राप्त भएको लगत अनुसार हामीले पक्राउ गर्दै जाँदाखेरि 444जना पक्राउ गर्न सफल भयो जिल्ला प्रहरी कार्यालयले पनि तथा मातहत। र पक्राउ पर्न बाँकी चाहिँ अझै 334 ठ्याक्कै यति त नहुन सक्छ, त्योभन्दा बढी पनि हुनसक्छ। लगत नयाँ नयाँ मुद्दाहरू फर्सट हुने क्रममा चाहिँ जिल्ला अदालतबाट नयाँ लगतहरू आइरहेको हुन्छ, त्यसमा यो बढी पनि हुनसक्छ। र पक्राउ सङ्ख्या चाहिँ अघिल्ला वर्षभन्दा यो वर्ष बढेको पाइन्छ। अब अवैध रूपमा चाहिँ भन्सा छोलेर ल्याएका सामानहरू नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ अब 82-83 सालमा चाहिँ 7 करोड 39,547 यो चाहिँ अब म वैशाखमा आएको, वैशाखको सालमा पनि हामीले बरामदी त्यो धेरै गरेका थियौँ र अहिलेको क्रममा अहिलेसम्म हालसम्मको बरामदी छ। अब अझै 3 महिना हाम्रो बाँकी छ, 2 महिना बाँकी छ, त्यसमा हामीले बरामद गरेको छ। जुवा सम्बन्धी विवरणमा अब जुवा विभिन्न खालहरूमा चाहिँ कोठामा अथवा बाहिर जुवा तासहरू खेल्ने आमाको हितीमा भएको भन्ने जनगुनासो र सूचना आइसकेपश्चात हामीले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले मात्रै 17वटा मुद्दा दर्ता गर्यो, जसमा 120जना मानिस पक्राउ परेर टोटलमा 7,79,148 यति रकम चाहिँ बरामद गरेर हामीले सम्बन्धित निकायमा दाखिला गरेका छौँ। जिल्लाका प्रहरी झलाडीमा पनि एउटा मुद्दा दर्ता भएर 10जना मानिस पक्राउ गर्दा 63,500, बेलडाँडीको एरियामा पनि जुवा खेल्ने सूचना अनुसारको 2,865 बराबर रकम बरामद गरेर 8जना मानिस पक्राउ परेको अवस्था थियो। त्यो प्रकार दोधारा चाँदनीमा पनि 3वटा मुद्दा दर्ता भयो, 24जना मान्छे पक्राउ हुँदाखेरि 70,960 बराबरको रकम दाखिला भएको अवस्था थियो। टोटल चाहिँ 9,41,473 बरामद गरेर 172जना मानिसलाई चाहिँ यो जुवा सम्बन्धी तास, जुवा तास सम्बन्धी चाहिँ मानिस के अरे मुद्दा चलेको अवस्था छ। काठहरू अवैध रूपमा चाहिँ बेसार प्रसार गर्ने काठहरू बरामद भएका काठहरू पनि छ। 427 केजी काठ बरामद भएको थियो, जसबाट राजस्व चाहिँ 5,87,125 रुपियाँ राजस्व दाखिला हुने अनुमान छ। नदीजन्य पदार्थहरू पनि त्यतिकै हामीले बेला बखतमा चाहिँ सवारी साधनहरू समेत पक्राउ गरेर मानिस समेत पक्राउ गरेर हामी समेत ती ठाउँमा चाहिँ बुझाएको हो। विशेष गरी नगरपालिकामा बुझाउने क्रममा 5,55,920 राजस्व दाखिला भएको छ भने मानिसहरू चाहिँ 28जना चालकहरू पक्राउ परेको र सवारी साधन पनि 28जना पक्राउ परेको अवस्था छ। अब यो विपद सम्बन्धी घटनाहरूमा चाहिँ क्षतिको अन्दाजी मूल्याङ्कन गर्दाखेरिमा 20 लाख 2 करोड 3 लाख 6,600 जति बराबरको क्षति भएको चाहिँ आकलन छ। यो अन्यत्र पनि यही खालको डाटाहरू हुन्छ। अब यसमा चाहिँ मानवीय क्षति भएको छ। पानीमा डुबेर अथवा बगेर मृत्यु भएको यो विपदै भनौँ, पौडी खेल्ने क्रममा पनि डुबेको छ महाकाली घाटमा, त्यो 11जना हामीले राखेका छौँ। अब हावाबाट पनि दुईजना, त्यसै सर्पले डसेर दुईजना मृत्यु भएको थियो। जङ्गली जनावरको आक्रमणबाट हात्ती लगायत बाघको आक्रमणबाट 5जना मृत्यु भएको, करेन्ट लागेर पनि 6जनाको देहावसान भएको कुराहरू र मिलापत्रहरू चाहिँ 9वटा भएर 57वटा बाँकी छ। घरेलु हिंसा सम्बन्धमा कहिलेकाहीँ हामीले यतापट्टि मेलमिलाप भएन भने मिलापत्र फर्काउने हामीले गर्ने गरेका छौँ। लैङ्गिक अथवा सामाजिक हिंसा, अन्य यो सामाजिक झगडा, हिंसात्मक हिंसाजन्य क्रियाकलापहरू गरेको सन्दर्भमा 67वटा उजुरी प्राप्त हुँदाखेरि अरू मिलापत्रहरू छ, 2वटा चाहिँ बाँकी छ। मानिस हराएर फेला नपर्ने अवस्थामा त्यत्तिकै अलिकति यो पेचिलो विषय हो, संवेदनशील विषय हो। यस सन्दर्भमा प्रहरी सक्रिय भएर लाग्दा र मातहत प्रहरी कारबाहीहरूलाई पनि समेत परिचालन गर्दाखेरि चाहिँ ज्येष्ठ नागरिक 22 हराउनु 22जना फेला परेको अवस्था छ। बालकहरू पनि फेला पर्नु भएको छ। अब बालिकाको हकमा चाहिँ 118जनामा हराएकोमा 115वटा फेला परेको, 3वटा बाँकी छ। महिलाहरू अलि एजेड महिलाहरू चाहिँ 196वटा हराउनु भएकोमा 4जना चाहिँ फेला पर्न बाँकी छ। यसै गरी यसरी हराउने क्रममै अब सिमानाकाबाट नै उद्धार हुन्छ। अब पूर्वबाट आउने अथवा विभिन्न पहाडी जिल्लाबाट चाहिँ भारततर्फ जाने क्रममा चाहिँ लगाई फर्काई गरेर लगेका वा अन्य अब सहमतिमा गएकाहरू जो शङ्कास्पद रूपमा हिँडडुल गरिरहेको छ तिनीहरूलाई पनि हामी नियन्त्रणमा लिएर अथवा आफन्तको जिम्मा लगाएको अवस्था हो। महिलाहरू 26जना, 19 बालक, बालिका चाहिँ 25जना गरेर 80जनाको सङ्ख्या छ। अब यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रमा आएर योसँग सम्बन्धित महिला बालबालिका ज्येष्ठ नागरिकसँगलाई अलग्गै हामी चाहिँ रेकर्डमा राख्छौँ। जो यो हामी जुन बिल्डिङमा छौँ यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र हो। यसमा यो अघिकै मुद्दाको शीर्षकहरू अनुसारको दर्ता हो। यहाँ महिला बालबालिका छुट्याएर मात्रै देखिएको हो। छाउगोठ अब एकताका चाहिँ अहिले छाउगोठको सन्दर्भमा एकबाट सुरु भएको थियो, अभियान सुरु भएको थियो। 127जना त्यहाँ छाउगोठहरू, 127वटा छाउगोठ त्यहाँ भत्काइएको थियो। 10 नम्बर वडामा पनि छाउगोठहरू छन् भन्ने सूचना अनुसार 23वटा छाउगोठ त्यहाँ स्थानीय पालिका र वडासँग समन्वय गरेर 23वटा छाउगोठहरू भत्काएको हो। उहाँहरूको हिसाबले उहाँहरू आफै भत्काएको हो, प्रहरी अब जेनजी आन्दोलनको क्रममा पनि हामीलाई किटानी जाहेरी आए अनुसारको प्रहरी अनुसन्धान गरेर हामीले पठाइ।
गरेका छौँ र 7वटा जागिर प्राप्त भयो, किटानी जागिर 7वटा प्राप्त भएकोमा 7जना मानिसहरूलाई पक्राउ गरेर अनुसन्धान पेस गरेको रेकर्ड छ हामीसँग। र जेनजी आन्दोलनको क्रममा चाहिँ कारागारबाट भागेका मध्ये 457जना चाहिँ भागेकोमा अब अहिले 92जना चाहिँ बाहिर हुनुहुन्छ, उहाँहरूलाई खोजी कार्य जारी छ र टोटल चाहिँ 478 थियो। समुदाय प्रहरी साझेदारी अन्तर्गत अब यहाँहरूले बेला बेलामा सुन्नुभएकै छ, यहाँहरूलाई पनि कतिपय कार्यक्रमबाट नजिकको प्रहरी युनिटहरू बोलाएको अथवा कार्यक्रम गरेको हुनसक्छ। त्यति बेला त्यसरी गरेका कार्यक्रमहरूबाट 31,300 पाउनुहुन्छ। फेरि कारवाही पनि त्यत्तिकै बढेको छ। यो कारवाही सङ्ख्या 6571वटा कारवाही हामीले गरेका थियौँ र जसबाट चाहिँ यो राजस्व दाखिला गरेको 46,75,000 बराबरको राजस्व दाखिला भएको छ। मादक पदार्थ सेवन गरेर चलाउनेहरूलाई पनि हामीले कारवाही गर्दाखेरि 464वटा सवारी साधनहरू परेको छ र जसबाट 2,57,500 बराबरको चाहिँ राजस्व दाखिला भएको पाइन्छ। ट्राफिक सचेतना कार्यक्रमहरू पनि धेरै पटक गरिरहेको छ।